निदान त त्यो जियोलोजिकल एसेसमेन्ट भयो, हाम्रो कार्यविधि गर्नु
के को नयाँ
होइन। यो चाहिँ हजुरको यो पहिरोबाट जुन क्षति भयो, यो निदान त सर, यो एनआरएको
दिएन, यो इङ्ग्लिसमा रहेछ।
कति पेजको छ?
हामीले
त्यहाँ भन्दै जानु न तपाईँले। मेरो सचिवले जिम्मा लिनुहुन्छ भने त्यतिसम्म बहिनी मेरो लामो सानो मात्रै गर्नु। तपाईँहरू फिडब्याक यहाँ दिने, यही बैठकले मुद्दै छ त। पास गरेको बनाउने भने मैले पढेको हुनुपर्छ।
त्यसलाई हामीले मोनिटर गरिरहेको थियौँ। त्यो ढुङ्गा चाहिँ अलिक खस्न सके।
सदरमुकाम पुग्नुभन्दा यतैपट्टिको भिरतिर गयो।
फोटो देखिन्छ।
अनि मलाई म त्यहाँ स्वास्थ्य मन्त्री हुँदा
कति 52, सुरुमा 52 भन्नुभएको थियो लाख भनेपछि मैले त कहाँ पुग्छ 52 लाख त नलिनु पर्ने भनेर केही चाहिँ इक्विपमेन्टहरूको लागत होस् भन्ने आयो गरिदिने गरी र केही केही पैसा चाहिँ अब स्थानीय तहले पनि बिहोरिदिने मिनिमाइज गर्न सकिन्छ भनेदेखि मिनिमाइज गरौँ भन्ने मेरो आग्रह।
त्यो पैसा चाहिँ एक्सप्लोसिभ र सर्टेन मसिनहरू त्यो होइन हजुर, त्यो एक्सप्लोसिभ र मसिनको लागि मात्रै हो।
डाक्टर साहब हुन्छ।
सकिन्छ।
रसुवा पनि त्यस्तै भयो, हाम्रो त बस्ती कहाँ पानी पुर्याउनु भइरहेको छ।
हुन्छ है। यहाँ यो विगत समय निकासा दिएका छौँ, ती निकासाहरूलाई पनि जहाँ पहिरो जान्छ, जहाँ लागि हुन्छ त्यहाँ चाहिँ उहाँहरूले माग गर्नु।
गम्भीर महत्त्वको भएकोले ध्यान दिउँ न भनेको मात्रै हो, अरूलाई पनि ध्यान नदिएको होइन।